देशभर विभिन्न कार्यक्रम गरी राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइएको छ। 1990 सालको विनाशकारी भूकम्पबाट पाठ सिकेर सुरक्षित आवास निर्माण र सम्भावित भूकम्पीय जोखिम न्यूनीकरणबारे सामाजिक चेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ हरेक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउने गरिन्छ। भूकम्पले क्षति पुर्याएका संरचनाको पुनर्निर्माण र भूकम्पको जोखिम न्यूनीकरणका लागि दिवसको अवसरमा विभिन्न कार्यक्रम हुँदै आएका छन्। यसपालि भूकम्पले सिकाएको पाठ बलियो संरचना र सुदृढ पूर्व तयारीका साथ भन्ने मूल नाराका साथ 27औं भूकम्प दिवस मनाइएको छ। 1990 माघ 2 गते गएको विनाशकारी भूकम्पको सम्झनामा 2055 सालदेखि हरेक वर्ष भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। 90 सालमा 8.4 रेक्टरको भूकम्पले धनधनको ठूलो क्षति पुर्याएको थियो। त्यसैले 2072 वैशाख 12 गतेको गोर्खा भूकम्पमा परी 8,857 जनाको ज्यान जानुका साथै 7 लाखभन्दा धेरै आवासहरू क्षति पुगेको थियो। काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँमा भूकम्पीय जोखिम न्यूनीकरण र सुरक्षा आवास निर्माणबारे सचेतना अभिवृद्धि गर्ने उद्देश्यले सरकारले हरेक वर्ष भूकम्प सुरक्षा दिवस मनाउँदै आएको छ। प्राप्त अभिलेख अनुसार नेपालमा विक्रम सम्वत 1218मा 7.7 रेक्टरको पहिलो भूकम्प, विक्रम सम्वत 1316मा दोस्रो भूकम्प, विक्रम सम्वत 1465मा तेस्रो ठुलो भूकम्प, विक्रम सम्वत 1737मा चौथो ठुलो भूकम्प, विक्रम सम्वत 1824मा पाँचौं भूकम्प र विक्रम सम्वत 1890मा छैटौं भूकम्प, विक्रम सम्वत 1990मा सातौं महाविनाशकारी भूकम्प आएको थियो। प्रत्येक 80 देखि 100 वर्षको बीचमा यस्ता खाले ठुला भूकम्प नेपालमा जाने गरेको तथ्याङ्क छ। अहिले थोरै भए पनि ठाउँ ठाउँमा भूकम्प प्रतिरोधात्मक घर बनाउनु पर्ने चेत भने खुलेको छ। तर पनि सरकारले ल्याएको अवधारणा अनुसार घर एवं बस्ती निर्माणमा कार्यान्वयन गरिएको छैन।
ए होला नहोला भने गोर्खा भूकम्प देखेपछि यो भूकम्पले विनाश गर्दछ भन्ने थाहा पायौँ। त्यस पछाडि बल्ल हामीले पूर्व तयारी गर्नुपर्छ भन्ने हामी कहाँ चाहिँ अलिकति चेतना जाग्यो। त्यस पछाडि चाहिँ सरकारले अब अहिले चाहिँ के गरेको छ भने विभिन्न ठाउँमा चाहिँ यो राहत र उद्धारका सामानहरू अथवा त्यस्तो उहरू स्टलहरू बनाएर राख्ने चाहिँ गरेको छ। अब होला त्यो सबै पर्याप्त नहुन सक्छ, किन सरकारको एक्लो प्रयासले सबै कुरा पुग्छ भन्ने त होइन। त्यसमा चाहिँ अब यस्ता अहिले त तीन तहका सरकारहरू पनि छन्। त्योभन्दा पनि अब सरकारकै मुख ताक्ने भन्दा पनि म सरकारी भएको नाताले मात्रै भने होइन, हामीले हाम्रो जीवन बचाउने हामी आफैले पनि केही चाहिँ गर्नुपर्छ। गर्ने संरचना मैले भने नि 72 सालको भूकम्पले अनि जति मान्छे मरे अथवा चाहिँ जाजरकोटको 80को भूकम्पले जति मान्छे जाजरकोटमा मरे, 153 जनाको त्यहाँ दुःखद उ भयो। यी सबै कुरा चाहिँ भूकम्प आफैले कसैले मारेको छैन, सबै त्यो भूकम्पका कारण निक्लिएको जमिन कम्पन भएर भत्केका संरचनाको कारण चाहिँ मृत्यु भएको हो। त्यसैले हामीले सबभन्दा महत्त्वपूर्ण भूकम्पबाट चाहिँ बच्ने उपाय भनेको संरचनामै ध्यान दिनुपर्छ, त्यसको त विकल्पै छैन हामीसँग। सहरी विकास तथा भवन निर्माण विभागले एउटा चाहिँ भवन निर्माण संहिता बनाएको छ। त्यो चाहिँ अनि घरहरू कसरी बनाउने, भूकम्प प्रतिरोधी कसरी बनाउने भनेर एउटा चाहिँ उसले चाहिँ मापदण्ड बनाएको छ। त्यो मापदण्डको प्रयोग गरेर घर बनाउने हो। त्यो हेरेर त्यो अनुसार बनाइयो भने भूकम्पबाट धेरै हदसम्म सुरक्षित भइन्छ।
मध्य प्रदेश सरकारले 27औं भूकम्प सुरक्षा दिवस मनाएको छ। बुधबार बिहान जनकपुर धाममा भूकम्प स्मृति तथा भूकम्पीय पूर्व तयारी सचेतना प्रभात फेरी गरेको हो। भूकम्प सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मध्य प्रदेशका कानुन तथा गृह सञ्चार तथा कानुन मन्त्री राजकुमार लेखीले भूकम्प प्रतिरोधी संरचना निर्माण गर्नुपर्नेमा जोड दिए। कुनै पनि क्षेत्रमा गरेको लगानीको परिणाम आउने गरी काम गर्नुपर्नेमा उनको दावी छ।
यो कार्यक्रम म सोचेको जस्तो भएन कि भन्ने मलाई लागिरहेको छ। त्यसकारण मन्त्रालयको जिम्मेवारीमा म छु, नेतृत्वमा म छु। म अरूलाई दोष दिनुभन्दा पनि म आफै आत्मआलोचित हुन चाहन्छु मन्त्रालयका सबै साथीहरूको तर्फबाट। सरकार र सरकारका प्रमुख सम्बन्धित सबै निकाय हामी कति जिम्मेवार छौँ, हामी विगतमा कति जिम्मेवारीपूर्वक आफ्नो भूमिकालाई निभाएका छौँ। यस प्रकारका विपत्तिहरूले समाजमा सिर्जित विभिन्न प्रकारका समस्यालाई समाधान र सम्बोधन गर्न सरकार र राज्यका निकायहरू हामी जिम्मेवार छौँ कि छैनौँ, यो अर्थमा हेर्दा मलाई लाग्दछ हाम्रा सुरक्षा अङ्गका सबै निकायहरू, सुरक्षा अङ्गका सबै जिम्मेवार तह तबकाका सबै चाहे सेना, प्रहरी लगायतका सुरक्षा अङ्गका सबै जिम्मेवार पदाधिकारीहरूको प्रयास हामी सबैले देखेका छौँ र यस कार्यक्रममा म सबै सुरक्षा अङ्गका साथीहरूलाई उहाँहरूको।
यता काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले भूकम्प प्रतिरोधात्मक संरचना निर्माणमा जोड दिनुपर्ने बताएकी छिन्। बुधबार काठमाडौँमा काठमाडौँ महानगरपालिकाले आयोजना गरेको 27औं भूकम्प सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै डङ्गोलले निर्माण गरिरहेका संरचनाहरू भूकम्प प्रतिरोधी छन् कि छैनन् भनेर र पूर्व तयारी कस्तो छ भनेर अहिले मूल्याङ्कन गर्ने समय आएको समेत बताइन्। उनले भूकम्प प्रतिरोधी संरचना नभए आगामी दिनमा ठूलो क्षति बेहोर्ने भन्दै विशेष ध्यान दिन पनि आवश्यक रहेको बताइन्। आफूले गरेका कामहरूको मूल्याङ्कन गरेर भूकम्प प्रतिरोधी संरचना निर्माण गर्नुपर्ने उनले बताउँछिन्।
भूकम्पले सिकाइएका पाठहरू र त्यसमध्ये दुईटा महत्त्वपूर्ण पक्षहरू, एउटा बलियो संरचना र अर्को सुदृढ पूर्व तयारी रहेको छ। हामीले अब ध्यान दिनुपर्ने पक्ष पनि यी दुई पक्ष नै रहेका छन्। हामीले बनाइरहेको संरचनाहरू भूकम्प प्रतिरोधात्मक छन् कि छैनन् र त्यसै गरी हामीले पूर्व तयारीमा कति ध्यान पुर्याइरहेका छौँ र पूर्व तयारीमा हामीले अघि पनि एकदम महत्त्वपूर्ण कुरा पनि गरिसक्नु भएको छ सहसचिवज्यूले, कम्युनिटी चाहिँ सबैभन्दा पहिले रेस्पोन्डर हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ र community as a first responder हामीले तयार बनाइरहेका छौँ कि छैनौँ भनेर रिफ्लेक्सन गर्ने समय पनि हो जस्तो लाग्छ मलाई। अहिलेको समय मूल्याङ्कन गर्ने समय पनि हो, हामीले गरिरहेको कामहरू सही दिशामा गइरहेको छ कि छैन भनेर मूल्याङ्कन गर्ने समय पनि हो।
सरकारले भूकम्प लगायतका विपदमा स्थानीय प्रविधि प्रयोग गर्दै आगामी दिनमा विपदबाट जोगिनका लागि सङ्घ, प्रदेश र स्थानीय सरकार मिलेर अघि बढ्न आवश्यक छ। स्थानीय तहलाई सुदृढीकरण गर्दै भूकम्प प्रतिरोधी संरचनाहरू, सुरक्षित बस्तीहरूको निर्माणको लागि सहरी योजना तथा भवन निर्माण मापदण्ड कडाइका साथ लागू गर्नुपर्छ। साथै जनचेतना अभिवृद्धि गरी सबल समुदाय तथा सुरक्षित सहर बस्तीको निर्माण गर्न सबै सरकारी, गैर सरकारी सङ्घ संस्था, राजनैतिक दल, सर्वसाधारण एकजुट भई हातेमालो गर्दै अगाडि बढेको खण्डमा यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ।